तपाईँ हेर्दै हुनुहुन्छ कार्यक्रम 70 कटेसी। यो कार्यक्रम 70 कटेसी, यसमा 70 वर्ष नाघेकाको मात्र अन्तर्वार्ता लिने गरिन्छ। नमस्कार, म हुँ बालकृष्ण थापा। खेतुलाल कँडेल अहिले 88 वर्षको हुनुभयो। उहाँ अहिले राप्ती गाउँपालिकाको वडा नम्बर 1 पाखापानीमा बस्दै आउनुभएको छ। खेतुलाल कँडेल शशिधर र लक्षिता कँडेलको काँईला छोराको रूपमा 1992 साल माघ 2 गते प्यूठान जिल्लाको तत्कालीन पकला गाविस वडा नम्बर 8 को अर्जाम भन्ने ठाउँमा जन्मनु भएको हो। उहाँका सात दाजुभाइ हुनुहुन्थ्यो। अहिले भने उहाँ मात्र जीवित हुनुहुन्छ। उहाँको बाल्यकालदेखि अर्धवयस्कको उमेरसम्म प्यूठानमै बिताउनुभयो। अहिले भने पाखापानीमा दिन बिताउँदै हुनुहुन्छ। बाँकी उहाँसँगको कुराकानीमा सुन्न र हेर्न सकिन्छ। केही कमाउनको लागि विदेशतिर जानुभयो?
जानु गइनँ, कहीँ गइनँ। कहीँ घरै बियाँ पाल्ने, खेती गर्ने।
नेपालबाट बाहिर भनेपछि भारत भन्ने पनि जानु भएन?
गइनँ। अरू कामले गएँ, नोकरी गर्न गइनँ।
ए, नोकरी गर्न भने जानु भएन। किन तपाईँलाई अब हाम्रो समयमा भनौँ चाहिँ, हाम्रो समयमा त अहिले अझै पनि जान्छन् मान्छे भने हजुरहरूको समयमा झन् पैसा कमाउन जानु पर्दैन?
पर्थ्यो, मलाई घरै भयो, घरै बसेँ, घरै भयो।
कि दाजुहरूले कमाउनुहुन्थ्यो र हजुर जानु नपर्ने?
दाजुले कमाएनन्, पुरानो सम्पत्ति थियो, बाका पालाको सम्पत्ति, त्यही सम्पत्तिबाट भयो।
अनि हजुरले कति सालतिर बिहे गर्नुभयो याद छ?
12 साल माघ 27 गते बिहा गरेँ।
12 सालमा बिहे गर्नुभयो?
12 साल माघ 27 गते बिहा गरेँ।
हजुर। अनि हजुरका सन्तान कति?
मेरो छोरा 7 भाइ, छोरी 5 बहिनी, 12 भाना।
12 भाना, सबै जीवित हुनुहुन्छ?
सबै जीवित छन्, यहीँ छन् पाखापानी।
ए, अहिले त तपाईँ दाङमा आइपुग्नुभयो।
हजुर।
दाङ कति सालमा आउनुभयो?
2055 साल।
2055 सालमा दाङ झर्नुभयो। दाङ झर्ने सोच कताबाट आयो हजुरलाई?
मेरो अगाडि पहिलेबाट मेरा छोराहरू यहीँ थिए हजुर। माइलो छोरो, राइलो छोरो, काइलो छोरो यहीँ झरिसकेका थिए।
ए।
मेरो जग्गा थियो पहिलेबाट यहाँ।
ए, अनि आफू जन्मे हुर्केको ठाउँमा बस्नु मन लागेन?
लागेन, सब झऱ्यौँ हामी, सब बगालै झऱ्यौँ।
अब के लाग्छ, गाउँघर सम्झिन मन लाग्छ लाग्दैन, जो पहिला आफू खेलेका ठाउँहरू?
लाग्दैन।
लाग्दैन।
यहीँ राम्रो छ।
यहाँ राम्रो छ। अनि 12 भाइना बालबच्चा भए।
हजुर।
12 भाइना बालबच्चा भइसकेपछि तिनलाई लालन पालनको लागि पनि गाह्रो भयो होला, के छ त्यो बेलामा?
लालन पालन हो, त्यही उन सजिलो, खेती किसान गर्ने, बिहा पाल्ने, पालियो, छोराछोरी हुर्काइयो, बिहा दान सब गरियो।
हजुर।
बिहा दान सब गरियो, भ्याइयो सबै।
ए, भनेपछि अब के छ, अब बालबच्चाहरू पनि ठुला भए, हुर्किए, सबै लाखापाखा लागे।
लागे।
होइन त? श्रीमती उता गुमाइसकेपछि तपाईँलाई त्यो पीडाले पो प्यूठान बस्नु मन नलाग्यो हो कि?
त्यो पनि हो।
त्यो पनि हो।
त्यो पनि हो।
अन्त उमेर थियो होला, फेरि बिहे किन गर्नु भएन?
बिहा गर्ने मन लागेन मलाई, बिहा गर्न मान्नै मान्दिनँ मैले। बिहा गर्न कहीँ भाइ श्रीमतीले खोजे हो भने मैले मानिनँ, पटक्कै नमान्ने।
किन, खास कारण के?
मेरो बिहा गर्ने मनै नै, एउटा बिहा गरेँ भयो, त्यति भए पुग्यो। आफ्नो मनले गर्ने हो त्यो चिज त, अर्काले भनेर कहाँ हुन्छ।
कहिलेकाहीँ उहाँ जानु हुँदैन भने ऐरावती?
के ऐरावती किन जाने, बर्सिङ रामेर।
ए।
ऐरावती बर्सिङ रामेर।
रामेन त जानु रहेछ।
ऐरावती रामेर बर्सिङ।
त्यतिखेर साथीहरूको याद आउँछ, को को छन्?
साथीहरू याद आउँछ, छन्, केटाहरू हुन्थे, केटीहरू हुन्थे, मगर्नी केटीहरू, गुर्सेनी केटीहरू।
केटाहरू को को थिए याद छ? अलि नाम आउँछ?
आउन्न।
आउँदैन। अहिले कोही जीवित छैन होला नि कि नहोला नि?
धेरै जस्तो मरिसके, एउटा त्यही बाहुन छ, दिन्थे, एउटा छैन।
मरे सबै।
अनि उसो भए तपाईँले त उसो भए गाउँघरमा यसो मुद्दा मामिला कसो पऱ्यो भने पनि यसो अब आएर यतिखेर चाहिँ सबभन्दा तपाईँलाई घरभरिमा माया कसको लाग्ने रहेछ?
बोलाउँथ्यो। नातिना छोरा बुहारी नाति नातिना सबको माया लाग्छ त यहाँ।
सबभन्दा बढी त लाग्ने त हुन्छ नि, यो कहाँ फेरि सबैको एकचोटि लाग्छ, सबै
सबको लाग्छ
सबैभन्दा माया लाग्ने हुन्छ नि।
सबको। के को नातिना एकछिन यताउता गयो भने कस्तो लाग्छ। त्यो पलातिन जन्मिया थियो, त्यो मावला गयो भने कस्तो भयो भने त।
यो चाहिँ तपाईँको
मेरो नाति पलातिनी।
पलातिनी, तपाईँलाई पलातिनी पनि देख्नुभयो?
पलातिनी मस्तै भए 28-29 वटा।
28-29 वटा भयो।
यो कान्छो पलाती हो।
सबै पलाती चिन्न सक्नुहुन्छ अहिले?
यहाँ नजिक आयो भने चिन्छु। ऐरावतीमा राम हेर्न गइयो, धाङुङका कोटा दसैँमा राम हेर्न गइयो, केटीहरू पछि लाए, केटीहरूसित भागेर जङ्गलतिर दुगुर्यो। हेर्नुहोस्, किन केटीहरू अझै छन्, कति कति बुढीहरू अझै छन्।
अझै छन्।
हामीले लेपट्या हो नि त मलाई
तपाईँले बिहे मागेर कि भगाएको?
मागेर बाजा बजाएर बिहा गरेको। पहिले बाले बिहा गरिदिनु भएको थियो मेरो 4 सालमा। हेर्नुहोस्, दुईवटा।
तपाईँको कतिवटा बिहे? दुईवटा बिहे।
4 सालमा बाले बिहा गरिदिए, बाम्नी घर हुँदा हुँदै म 12 सालमा फेरि बिजुलीबाट म आफै गएर मागेर बाजा बजाएर बिहा गरेँ 12 सालमा। त्यो बिहा गरेर जन्मेका यिनी 12 बाना छोराछोरी।
अनि पहिले के हुँदा हुँदै त अर्को बिहे गर्नुभयो?
अर्को बिहा गरेँ।
किन?
मलाई मन परेन त्यो पहिले,
ए
पटक्कै मन परेन
अनि पहिलेकोबाट सन्तान भएन?
भएन, छुँदै नछुने, सिंह राजा छोया कहाँ छुने।
ए, त्यसपछि अर्को बिहे गरेर आफ्नै मन परेको बिहे गरियो नि त उसो भए।
म मन परेको आफैले हेरेर बिहा गरेँ,
अनि तपाईँले सोच्नु भएको थियो मेरा बालबच्चा यति हुनेछन् भनेर सम्झिनु भएको थियो?
सम्झेको थिइनँ। पछि भयो, हुँदा हुँदै भयो।
धेरै भयो।
खाऊ खाऊ
अहिले धेरै लाग्छ थोरै लाग्छ?
धेरै भएन नि, ठिक्क भयो। मैले हुर्काएँ, पालेँ, बिहादान गरिदिएँ। अब के को धेरै हुने, मेरो लागि ठिक्क छन्। पोखा बसेर एक मोहर ल्याएँ तपाईँको मेरो ससुराल। अझ मैले त्यो ऐ बताउनु पर्ने रहेछ। मेरो ससुराल हजुरको बिजुली हो।
भन्नु भन्नु।
बुढा तिन एक भदैहरू यहाँ तिन छन्। एउटा भदै हेडमास्टर छ अहिले बिजुलीको ठुलो स्कुलमा।
हजुर।
त्यो मान्छेले त्यसको आमा चाहिँ जेठानी दिदी बित्दा यो नुमानन्द सुवेदी उसको भिनाजु हुन्। यहाँ चाहिँ नुमानन्द पन्तप्रधान भयो थियो नि पोहोर, उसको भिनाजु हुन्।
नुमानन्द।
मैले बिहा गरिदिएँ यिनलाई नि, नुमानन्दलाई मेरो भदैमा आएर। तपाईँको म यहीँ थिएँ, घोचसोच पठाएँ जेठानी दिदी बितेर। उनीहरूले यिनीहरू सब हुन्थे। त्यो मेरो बजे सासूको नाम जानिँदैन, सपिनी जोड्दा दिन 12 दिनको दिन सोधी फनमा मैले यता आएर नाम बताएँ। अनि कान्छालाई भनिन् जाऊँ, यो ठिक भएन भएर अलि बिहानै सोधेको थिएँ। यसलाई मोटरसाइकल हालेर ल मलाई बिजुली गएँ। त्यो तपाईँको के भयो भन्नुहुन्छ भने त्यो दक्षिणा गर्ने बेलामा त्यही मेरो पुरानो खाटमा त्यहाँ गएर ससुराल बस्ने खाटमा एक मोहर दिन्थ्यो। त्यो भदै केटाले मलाई 1600 दियो, एउटा 1000को नोट दियो, एउटा 500 दियो, 100 दियो, 1600 दियो। त्यो खाट त्यही खाटमा एउटा मोहर पनि यो निधारले लग्यो त्यो खाटमा 1600 पनि लग्यो भनेर यो मनले भन्यो हो कि कुरा के भोग्दै भोग्दै गएर म 1600मा पुगेको छु भन्ने भयो मनमा। एउटा मोहर पनि मलाई खुसी लाग्थ्यो त्यो समय।
त्यो समय होइन त, त्यो समयबाट यो समयमा आइपुग्दा
यो समय आउँदैन अझ बाँचिएछ, फरक पऱ्यो।
त्यति फरक परेछ।
यिनी पन्तप्रधान थिए, गाडी लिएर गएको थिए।
हजुर हजुर।
यिनले भने यही गाडीमा जाने ससुरा भन्नुहुन्थ्यो। मैले भने म जान्न, मोटरसाइकलमा जान्छु भनेर गाउँ जाने बित्तिकै कान्ता जाउँ भनेर मोटरसाइकलमा आएँ। मैले तपाईँको उसलाई जान्नुहुन्छ नि तपाईँले, द्वारिकाको भाइ भोला, अहिले कृष्णनगरको पारी दोकान गर्छ भोला, चिन्नुहुन्न?
कसलाई? मैले त्यति याद गर्दैन म।
त्यो भोलालाई मैले सानो मोर्चा ल्याएको। त्यो जयप्रकाशका छोराहरू हुन्, द्वारिका, चेप्टिका, भोला तीन भाइ हुन्।
हजुर।
म घिउ बेच्न जाँदै नुन लिन जाँदा तिनीहरूलाई उचाल्थेँ। तपाईँको त्यो उचाले भएर अहिले हजुरको मेरो बुहारी पोहोरको कपडा किन्न गए कि मलाई एउटा घोट्टु पठाइदियो, एउटा ऊ पठाइदियो, मलाई उचाले तिनी बा हुन् हाम्रा भनेर द्वारिकाको भाइ कान्छो भोलाले त्यस्तो पठाइदियो। हेर्नुहोस्, त्यो पनि भोगेँ, त्यस्तो भोगेँ।
अर्को देशको मान्छेले पनि सम्झिन्छन्।
सम्झिन्छ। तपाईँको एउटा नुमानन्दको भाइ उहाँ काठमाडौँ छन्, तिनी भेट्न आउँछन्, मलाई कहिले 500 कहिले के यहाँ गोदाम हालिदिएर जान्छन्, भेट्न आइरहन्छ कि मान्छे टाढा टाढा।
हजुर।
भेट्न आइरहन्छन् बुढो मान्छे। त्यहाँबाट ऐनी भनिसकेँ मैले, त्यहाँ पनि गुण गरे भएर गुण सम्झेर नआउँछ मान्छे। हेर्नु बैगुनी भए के स्वादले आउँथ्यो र, होइन भन्नुहोस् त?
हो।
बैगुनी भए के स्वादले आउँथ्यो र? तपाईँको बटोली गयो कति वर्ष कति वर्ष बटोली गयो, 5 दिनका पुगिन्थ्यो घिउ बोकेर। त्यहाँपछि पत्थरकोट नुन लिन आइयो, त्यहाँपछि हजुरको केही नगर कति फेरा गइयो घिउ बेच्न, कपडा किन्न पैदल।
हजुर।
तिनी कुरा त कति भोगियो कति। अहिले तपाईँसित ऐनी भनिसकेको थिएँ म। कतिखेर त्यो डाँडा खर्को बाटो खलङ्गा हिँडे हिँडे पकला बसेर नोकरी गरियो, पकला ठकुरी कहाँ लोक बिग्रेको कहाँ बसेर नोकरी गरे, तैँ बस्दा बस्दै बिहा गरे।
हजुर। हजुर। अनि त्यो समयमा तपाईँले चाहिँ घिउ बेच्न जाने भन्नुभयो, के धेरै भैँसी पाल्नुहुन्थ्यो?
दुईवटा दुईवटा भैँसी पाल्यो भने त 2 3 3 दिन घिउ हुन्थ्यो, बोकेर जाने हो बटोली।
बटौली।
बटोली
बटौली कुन चाहिँ बाटो जानुहुन्थ्यो?
ए वहाँबाट ठाडाबाट झरेर रोजी हुँदै ठाडाबाट झरेर कता कताबाट जान्थ्यो, मतलब भुलिसकेँ।
ए ठाडाको बाटो भएर बटौली पुग्ने।
ठाडा बाटो बङ्सारी खोलो बाटो
कति दिन लाग्थ्यो?
हजुर। कति दिन लाग्थ्यो त्यहाँबाट?
5 दिन 5 दिनको पुगिन्थ्यो बटोली।
5 दिनमा बटौली पुगिन्थ्यो। अनि बटौली पुगेपछि अब
70 रुपियाँ, 70 रुपियाँ टिन घिउ बेच्ने, 70 रुपियाँमा एक टिन घिउ बेच्ने।
एक दिन।
एक टिनमा कति हुन्थ्यो?
18 किलो 17 किलो हुन्थ्यो
18 किलो 17 किलो चाहिँ एक टिनमा हुन्थ्यो।
एक टिनमा, 70 रुपियाँमा बेच्ने।
अनि चाहिँ त्यो भएभर के त्यहाँ जो चाहिँ पैसा कमाइ हुन्छ नि, त्यो पैसा के गर्नुहुन्थ्यो?
त्यहाँबाट कपडा किन्ने, वर्ष दिनलाई कपडा किनेर ल्याउने, भाँडा किनेर ल्याउने, चिनी किनेर ल्याउने, चियापत्ती ल्याउने। कहाँ पाइन्थ्यो बजार? यहाँ गाउँमा पाइन्न थियो,
नजिक बजार पनि कहीँ थिएन।
कहीँ थिएन, कहीँ थिएन।
अनि त्यो पछि पैसा बजार ल्याउनुहुन्थ्यो।
कोही कोही बच्नु नसक्ने, अब धेरै दानमा त कहाँ बच्ने, कपडा किन्न सक्ने।
अनि त्यो समय नुन कहाँबाट ल्याउनुहुन्थ्यो?
नुन किनर जाने, पछि पत्रकोट नि भयो, पछि भयो पत्रकोट र भालुबाङ त। पहिले
ए भन्नाले पथरकोट भन्दा पनि पहिला बटौली पुग्नु पर्थ्यो
बटोली जानु पर्छ, किसिनगर जानु पर्छ नुन लिन।
नुनको लागि।
नुन
कृष्णनगर नत्र भने बटौली कपडाहरूका घिउ बेच्नलाई बटौली पुग्नु पर्थ्यो।
बटोली कपडा घिउ बेच्न बटोली
अनि कृष्णनगर पनि पुग्नुभयो।
किसिनगर कतिखेर नुन ल्याउनु त किसिनगरबाट
कृष्णनगरबाट नुन ल्याउँदाखेरि कुन बाटो हिँड्नुहुन्थ्यो?
तपाईँको यही सुर्खोलाको बाटो, सुर्खोला भालुबाङ भएर जाने।
अनि त्यो बेला त यो कस्तो थियो यो ठाउँ?
कस्तो भन्यो यहाँ त त्यहाँ चोर लाग्थ्यो, 2-3 गाउँका मान्छे जम्मा भएर जाने हो, चोरले लैदिन्थ्यो डोका त
ए डोकी बोकेर जान्थ्यो चोरले?
डोका बोकेर डोकै रातिमा लैदिन्थ्यो। जाला जाला यसरी बान्ने हो, लाइन लाएर सुत्ने हो।
ए
तपाईँ बिजुली अर्जाम जताकतिको मान्छे जम्मा भएर हिँड्ने हो।
ए अनि एक ग्रुपमा कतिजना हुनुहुन्थ्यो? धेरै हुनुहुन्थ्यो?
एक एक ग्रुपमा 20 जना 30 जना, गाउँ गाउँको टोल टोलको मान्छे,
अनि खाना के गर्नुहुन्थ्यो त
केटा केटी केटा केटी जम्मा भएर जाने हो।
त्यो बेला? खाना के गर्नुहुन्थ्यो?
पकाउने तपाईँको बास बस्ने पकाउने, हामीभन्दा बुढा बुढा हामी जस्ता बुढाहरूलाई खुट्टा घसिदिने, त्यो खुट्टा घसिदिनु पर्थ्यो उमेरका केटाहरूले, भात पकाउनु पर्थ्यो उमेरकाले, बुढाहरू बस्ने गएर भारी बोकेर गएर हामीले त्यो भात पकाउने खुट्टा घस्ने हामीले हो। त्यस्तो चलन थियो,
जो बुढापाकालाई चाहिँ सम्मान गर्ने चलन थियो।
चलन सम्मान गर्ने चलन थियो।
अनि त्यो भारी बोक्दाखेरि यहाँबाट बोक्दै हिँड्दाखेरि दुःख लाग्ने थिएन?
के को दुःख के नलाग्ने हो, चप्पल हुन्न त्यो, खाली खुट्टा हिँड्ने हो,
ए खालि खुट्टा अझ।
खाली खुट्टा हिँड्ने हो, चप्पल जुत्ता हुन्न थियो।
अनि सूर्य खोला कस्तो थियो?
सूर्य खोलो खोलै खोल जाने हो, कस्तो 6वटा 7वटा घाट तर्नु पर्थ्यो, पारी गयो फेरि हिँड्यो, वारी गयो फेरि हिँड्यो। हामी हिँड्ने बेलामा माथिबाट पछिबाट माथिबाट बाटो खन्थ्यो, किन खने होला भन्थ्यौँ हामीले, अताल हिँड्ने बाटोमा हामी खोल खोल हिँड्थ्यौँ।
ए ए ए ए अनि बाघ भालुको डर लाग्ने थिएन?
त्यस्तो भोग्यो हामीले। बाघ भालु डर लागेर त हो त मस्तै गाउँको जम्मा भएर हिँड्ने, मुढा बाल्ने, दाउरा खोज्ने, मुढा बाल्ने, अब यतिखेर बास बस्ने हो,
ए ए दिउँसै?
दिउँसै बास बस्ने हो। आफ्नो आफ्नो भकार हुन्थ्यो, फेरि बिजुलीको भकार छुट्टै, बरलाको छुट्टै, रसपुरको छुट्टै, अर्जामको छुट्टै हुन्थ्यो आफ्नो आफ्नो बासकै यस्तो भकार नजिक नजिक
अँ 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 ए बस्दाखेरि नजिक नजिक बस्ने सबै।
नजिक नजिक बस्ने, आफ्नो आफ्नो यो आफ्नो आफ्नो ठाउँ हो भन्ने छाप्रा हाल्ने।
अनि यो नदी कसरी तर्नु थियो? राप्ती नदी?
खोलोमा त यसरी तर्ने, कोही आइमाईहरूलाई बोक्ने, लोग्ने मान्छे तर्ने बोका बोकेर
ए अनि हो नि
एक खोलोमा।
त्यो समयमा यो तपाईँ देउखुरीतिर छिर्नुभयो छिर्नु भएन?
देउखुरीमा बेसाखोज्न आइयो, बेसा
त्यही समयमा।
त्यही समय बेसाखोज्न आइयो। त हजुरको 22 सालमा पानी आएन, खेती गर्न पाइएन, पहाडमा पानी आएन, ठुलो अनिकाल पऱ्यो। 22 सालमा गुटु टुटु टुटु बेसा खोज्न आएर पारी वन घुसुरीबाट मकै बेसा खोजेर लगेका छौँ हामीले।
अनि तपाईँलाई त्यही समयमा त यता यो ठाउँ देखेर मन पऱ्यो त होइन?
उन जग्गा त्यहाँ त औलो लाग्थ्यो, मान्छे झर्दैन थियो, औलो लाग्थ्यो भने झर्दैन।
ए, मन पऱ्यो भने पनि नआउने।
आउन्न थियो, आउन्न थियो।
अनि त्यतिखेर यहाँ को हुन्थ्यो?
यहाँ त यिनी थारूहरू हुन्थे, कुमालहरू हुन्थे, कता कति। यहाँ कहाँ थियो पहाडी मान्छे, हाम्रो पहाडको मान्छे थिएन यहाँ त कोही पनि।
भनेपछि योभन्दा पहाडै राम्रो थियो पहिला।
पहाडी राम्रो थियो।
ए, अनि उसो भए हजुरको पालामा त त्यो नुन बोक्न त्यत्रो समस्या थियो।
नुन बोक्न।
अनि फेरि यस्तो औलो लाग्ने ठाउँमा फेरि तलै झर्न पर्छ भन्ने कहिले आयो सोच?
यो त पछि पछि त यो औलो हरायो भने, औलो हरायो भनेपछि सबले यहीँ किन्न थाले, झर्न थाले, झर्न थालेपछि सब झर्ने मन लाग्यो। अचेल अहिले झर्दैछन्, अझै मान्छे आउँदैछन्।
अब मौसमको हिसाबले कहाँ ठिक, यता ठिक रहेछ कि उतै ठिक रहेछ कि कस्तो छ?
होइन, अचेल त यतै ठिक भयो,
यतै ठिक लाग्छ?
अचेल त यतै ठिक भयो।
हजुरहरू आउँदाखेरि यहाँ कस्तो थियो बस्तीहरू?
यहाँ कहाँ पानी थिएन तपाईँको, यहाँ ऊ पर एउटा कुवा थियो, पानी थिएन। यस्तो पानी भए त हामी माथि बाटोमा बस्थ्यौँ फेरि। यहाँ पानी नजिक पार्नु त यहाँ तल झऱ्यो,
ए ए
पानी थिएन। पछि आएको गरायो यो पानी त जम्मै।
ए उसो भए पहिलाको खुब सम्झना छ नि यिनी कुराहरूको।
भँडारी त्यहाँबाट एउटा चुरेटो मऱ्यो भालुबाङको, यिनीहरूले गर्दा यहाँ पानी झिक्या हुन्। अचेल त यहाँका मान्छेले हामी झिक्यौँ भन्छन्, होइन। पहिले यो पानीको त त्यो भँडारी माइला बुढा थिए पर, तपाईँको एउटा सोगोजीको छोरो ओली चुरेटा थियो भालुबाङमा।
हजुर हजुर।
तिनी मान्छेहरू कसै कसो भएर गराएको पानी हो नि त। अचेल त हामीले गरायो भन्छन् यहाँकाले, होइन थिएन पानी।
ए, त्यहाँ इनार खनेर। ए, अनि तपाईँको जिन्दगीमा सबभन्दा पहिलो कमाइ के हो, के कहाँबाट कसरी कमाउनु भएको थियो, केही याद छ?
पहिलोचोटि
त्यो खेलो मेसो, त्यो भैँसी सैँसी पाल्ने के गर्ने, खेलो मेसो, जग्गा किनबेच गर्ने पहाडमा दुःख दुःखले कमाएको हो, दाइ सुखले होइन।
सुरुमा
मलाई चाहिँ के चाहियो भने हजुरको चाहिँ म जो कार्यक्रम चलाए अनुसारको चाहिँ 70 कटेसी भन्ने एउटा कार्यक्रम हो होइन?
हजुर हजुर
यो कार्यक्रममा के भन्छ भने यसको उद्देश्य खास के हो भने जब मान्छे 70 वर्षसम्मको पुगिसक्छ त्यो अवस्थामा मान्छे लगभग लगभग अशक्त अवस्था पुगिसकेका हुन्छ।
हजुर हजुर।
त्यसमा के के समस्या आउँछन् के भन्न सक्नुहुन्छ?
दुःखका दिन आउँदै जान्छन्। 70 वर्ष काटेपछि धेरै दुःख आउँदै जान्छन्, भोग्दै जानुपर्छ। भोग्दै आएको छु म, भोग्दै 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 अहिले अब 90 वर्षमा लागिसक्नु आएँ म। अब धेरै कुराहरू भोग्दै जानुपर्छ।
अनि के रहेछ जीवन, के रहेछ के?
रातिमा तपाईँको कहिले निद लाग्छ, कहिले लाग्दैन, त्यत्तिकै उज्यालो नि हुन्छ, त्यत्तिकै पनि रात बिताउनु पर्छ, यो सहनु पर्छ मान्छे भएपछि। मेरो लागि है, मेरो लागि चाहिँ सहनु पर्छ। नसहने मान्छेहरू कोही झुन्डेर मर्छन्, कोही फाल हालेर मर्छन्, कोहीले बिख खाएर मर्छन्, होइन भन्नुहोस् त, हो कि होइन? सहन सक्ने मान्छे सकेसम्म यो जीवन जहिलेसम्म भगवान्ले खोज्नुहुन्न तहिलेसम्म बाँच्न ठिक छ मेरो लागि।
अब मलाई
भोग त गर्दै आएँ मैले, धेरै गरेँ भोग।
अब मैले हजुरलाई अब यसैमा थप सोधेँ, अब खासमा ठ्याक्कै के चाहिँ समस्या सुरु हुने रहेछ जब 70 वर्ष कटिसकेपछि? यही समस्या हुन्छ नि।
समस्या त अब लाउने खाने त हो, खानाको ट्याममा खान पाइएन भने भुटै भए हुन्छ, त्यो खानाको भुटो त हो। अब समस्या त खटुन त भनिहालेँ, हरेक चिज खटाउनु पर्छ।
अनि आफ्नो जो उमेरमा भएको समय जस्तो अहिले मिल्दैन कि?
मिल्दैन, मिल्दैन, मिल्दैन।
मिल्दैन है,
उमेरमा जस्तो भएको छ त मिल्दै मिल्दैन। 70 वर्ष काटेपछि मिल्दैन त्यो कुरा।
मिल्दैन। अनि सोच्ने शक्ति के हुने रहेछ दिमागमा? जस्तो चाहिँ तपाईँलाई पुराना पुराना कुराहरू सोच्ने शक्तिमा कसैले बिर्सिने हुन्छन् भन्छ भने सुनेको छु। सोच्ने कुरा के हुने रहेछ हजुरको उसमा?
बिर्सिन नसक्नेलाई दुःख हुन्छ,
होइन, कसैको हुन्छ नि, कसैको त उमेर अनुसार चाहिँ बिस्तारै बिर्सने बानी बढ्दै जान्छ नि त।
बढ्दै जान्छ।
हजुरमा कस्तो छ त्यो अहिलेसम्म?
मेरो त बिर्सिँदै बिर्सिँदै जाने हो तिनी गएका कुरा त
बिर्सिनुहुन्न? जे होस् चाहिँ सबै याद आउँछ पहिलाको कुराहरू।
याद आउँछ। अस्ति मेरो नातिले तपाईँले उहिलेको कुरा बिर्सिनुहुन्न भन्थ्यो, 5 रुपियाँ कुरा नि सम्झिन्छु मैले।
कसैले 5 रुपियाँ दिएको थियो भने त्यो कुरा सम्झिन्छु म।
सबभन्दा अब के, अब यतिखेर चाहिँ हजुरहरूलाई पैसाको आवश्यकता पर्छ कि कसैको सहाराको आवश्यकता पर्छ, के पर्दैन रहेछ खासमा?
सहाराको आवश्यकता पर्छ, पैसा नचाहिने त दिनै आउन्न, पैसा जतिसुकै चाहिन्छ, केही न केही खाने मन लाग्छ, मिठो खाने मन लाग्छ, राम्रो लाउने मन लाग्छ, पैसा नचाहिने त दिनै हुन्न।
अनि तपाईँलाई यदि भगवान्ले ल यही देउन्, दिए मलाई हुन्थ्यो भन्ने भयो भने तपाईँलाई के चाहिँ आशा गर्नुहुन्थ्यो त्यसमा? भगवान्लाई हुन्छ नि आशा।
अब त्योमा त आशा त हुन्छ, त्यही त भनिहालेँ, पैसाको आशा हुन्छ, भगवान्ले दिए हुन्थ्यो भन्ने, राम्रो दिए हुन्थ्यो, अलि एक दुई वर्ष अझ बाँच्न पानी हुन्थ्यो भन्ने, त्यही त हो आशा मान्छेलाई।
अनि यत्रो उमेर बिताउँदाखेरि तपाईँलाई धेरै चाहिँ बिचमा दुःख सुखहरू आयो होला नि?
आयो, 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 आयो। बढी बढी दुःख आयो।
सबैभन्दा दुःख लाग्दा कुराहरू कहिलेका छन्, याद छ?
श्रीमती बित्दा एक दुई वर्ष जात्रै चाहिँ भयो।
हजुर।
साथसाथै मर्न पानी हुने रहेछ भन्ने नि भयो। अझ बिर्सिँदै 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 गयो। अझ अझै पनि तिहार दसैँ तिजमा मलाई त्यो आइमाईको याद आउँछ बढी। त्यो तिनवटा पर्वमा मलाई बढी याद आउँछ।
भने सबभन्दा बढी जोडाको याद आउने रहेछ।
आउँछ।
अनि त्यो अवस्थामा तपाईँलाई के जस्तो लाग्छ? आफूलाई एक्लो फिल हुन्छ कि के हुन्छ त्यसमा?
एक्लै त भइयो, एक्लै फिल हुन्छ।
उमेरले हजुरलाई चाहिँ 90 पुऱ्याइसक्यो भने अब यति वर्ष म बाँचेँ भने मैले यस्तो देख्न सक्छु कि भन्ने केही छ?
त्यही त आश, त्यही त हो। केही देखिन्छ कि अब नयाँ नयाँ कुराहरू आउँदैछन्। मेरा पाला यिनी गाडी थिएनन्, घोडा थिएनन्, घोडा थिए गाडी थिएनन्।
हजुर।
अहिले मैले देख्न पाएको छु, गाडीहरू घर घरकै छन्, घर घर हिँडेका छन्। उन्छेका यो थिएन। अहिले भोग्दै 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 आइएको छ। अहिले एक दुई वर्ष बाँच्न भए अझ केही केही देख्न पाइँदो, भोग्न पाइँदो भन्ने आशा त्यही छ। अहिले म छोरो कान्छो छोरो कान्छी बुहारीसित बसेको छु। नाति नातिना छन्, पलाती पलातिना छन्। त्यही छ हजुर, अरू के हुन्छ।
अनि के छ, छोराछोरीबाट त सन्तुष्ट हुनुहुन्छ?
सन्तोष छु छोराछोरी।
अझ छोराछोरीहरूले पनि मलाई यो यो गरिदिए हुन्थ्यो भन्ने केही लाग्छ, लाग्दैन?
लाग्दैन, सबै यसरी गर्छ। कसैले मै लाए ल्याइदिन्छन्, गरिदिन्छन्, नलाए ल्याउन्नन्। लाग्दैन।
आशा लाग्दैन?
आश लाग्दैन। म खानकीमा आश गर्ने, उ गर्ने मान्छे चाहिँ होइन, पहिलेबाट होइन।
अब यसो गरौँ, अब हजुरसँग फेरि अब पुराना कुरा पनि केही जोडौँ, होइन? के छ, पहिला पहिला त रमाइलो मेलासेलाहरू हेर्न जाने चलचलन के थियो?
गइयो। जमजम जाने गरियो, रमाइलो गरियो, तिहारमा हिँड्ने, रमाइलो गरियो, घरका देउताहरूका पूजा गरियो, कोट देउता पनि हिँड्यो, कोट देउताका पूजा गरियो, भक्कल गरियो, भेटी उठाइयो, हामीले अझ एक्लै पूजा पनि गरियो। पहिले पहिले त गरियो पैसामा त।
अनि
गैजी काशी गइयो, बनारस गइयो, तिन चार फेरा गैजी काशी गइयो, काठमाडौँमा गइयो, जताकतै गइयो, घुम्ने ठाउँभरि घुमियो।
यो तीर्थ चाहिँ जान लाउनु भएको कहिलेबाट?
तीर्थ गइयो हजुर, 15 सालमा नि गइयो, त्यहाँबाट बा कति सालमा बित्नुभयो भने 21 सालमा हो कि बा बित्यो, 21 सालमा हो बा बित्नुभयो, त्यतिखेर नि गइयो। गैजी काशी गण्डकी जताकतै डुलेको छु म तीर्थ हजुर, जहाँ कतै डुलेको छु।
अनि के छ अहिले चाहिँ पहिलाका कुरा सम्झिँदाखेरि अहिलेका ठिक कि पहिलेका ठिक?
पहिलेको ठिक कुरा त।
पहिलेको ठिक छ।
अहिलेको भन्दा पहिलेको ठिक।
पहिलाको किन होला त्यस्तो?
पहिलेको ठिक किन, पहिला एउटाको अधीन हुन्थ्यो, एउटाले भने मान्थ्यो, अहिलेको मान्छेले मान्दैन, भने मान्दैन, आफू आफै गर्छ अहिलेको मान्छेले। पहिले जस्तो अहिले कहाँ छ यस्तो, पहिलेको ठिक।
अब सरकार पनि पहिलाका ठिक कि अहिलेका ठिक?
पहिलेको ठिक।
पहिलेको ठिक।
पहिलेको ठिक। अधीनमा हुन्थ्यो मान्छे, अहिले अधीनमा छैन मान्छे। कसैको डर कसैले मान्दैन, कसैको अधीनमा कसै हिँड्दैन।
अनि हजुरले चाहिँ जिन्दगीमा राजनीति गर्नुभयो भएन?
राजनीति त गरिएन, गाउँको यसो काम गरियो। काम राजनीति गरेर राजनीतिमा पञ्चमा नि उठ्यो, उठेर हार खा हो, उठ्या हो, मान्थे गाउँका मान्छेले।
अब अहिले सम्झिँदाखेरि राजनीति के रहेछ?
अहिलेको राजनीति त कोही गर्न नसक्छ। अहिलेको राजनीति के
हो?
अनि पहिलाका गीतहरू कुनै याद आउँछ कि हजुरलाई?
गीत मैले खुबै ज्यादै गाइनँ हजुर। गीत गाउने ठाउँ भने त जान्थेँ, घुम्थेँ, गीत गाइनँ मैले। गीत गाउने मान्छेहरूको काखमा बस्ने, म तर्किन्थेँ पहिले आएर, तर तर गर्ने तर्किन्थेँ। मेरो बानी त्यही थियो पहिले आएर, पहिले आएर त्यो हो।
भनेपछि नाच्ने गाउने त्यति लागिएन?
आहा, कसै जुटिया छन् भने त्यसमा गएर यसो अलग्ग बस्ने।
अनि भजन कीर्तन?
भजन कीर्तन पनि गरिएन जाँदै।
भजन कीर्तन खासै याद आउँदैन?
नगरेको कुरा नगर्ने।
भनेपछि यो समयमा हजुरलाई बुवा आमाको कतिको याद आउँदैछ?
सपनामा त आइरहन्छ, बाबै श्रीमती आइरहन्छ।
सबभन्दा बढी कसको आउँदैछ?
सबभन्दा बढी त श्रीमतीको हुन्छ, सबको हुन्छ।
श्रीमती।
संसारमा त्यही हो।
सबभन्दा बढी श्रीमतीको याद आउँछ।
श्रीमतीको हुन्छ।
अनि हजुरलाई अब भन्नुहोस्, अब तपाईँलाई चाहिँ अझ एकदम मनमा लागेको हुन्छ नि, मलाई चाहिँ यो चाहिँ भइदिए भने मलाई अझ जिन्दगी चलाउन अझ सहज हुन्थ्यो, अलि सजिलो हुन्थ्यो भन्ने केही छ?
छैन, मलाई केहीको छैन, मलाई केहीको छैन।
अनि
यही ठिक छ।
पहिलाको जन्म ठाउँतिर घुम्न जाने मन लाग्छ लाग्दैन?
उता त जाहेर लाग्दैन त्यतापट्टि।
किन होला?
अब आँख नजरै ठिक छैन, हिँड्नै सकिन्न, अब के काम। आँगन टाढा हुन लागेको छ कहाँ। त्यहाँ मैले भनेँ मैले तपाईँलाई, भोलितिर पूजामा गएको सबैले यसो गर्छन्, त्यहाँ बस्ने मनै लागेन, मान्छे चिन्दैन अरू त्यहाँ।
अब तपाईँहरूको अहिले यहाँ वरिपरि साथीहरू चाहिँ त्यही एकजना भन्नुभयो, अरू साथी कोही छैनन्?
जन्म होइन, साथी सबै छन्, साथी नभए होइन, सबै छन्, साना ठुला मसिना सबै छन्। तर जन्मिएको सँगसँगै जन्मिया त्यहाँ एउटा बड्डा छन् पर, बाहुन बड्डा त्यही।
अब जीवनकालमा त धेरैवटा साथी हुन्छन् होइन, बच्चाको साथी, वयसको साथी, बुढाको साथी। अहिले बुढाको साथी को को हुनुहुन्छ तपाईँ?
बुढाको साथी पनि त्यही त भनिहालेँ, ती बड्डा छन् पर, सम्झीहरू छन्, ज्वाइँहरू छन्, छोराहरू छन्, साथीहरू त छोरा बुहारी, नातिना।
अब साथी त्यतातिर लाग्यो।
नातिना, छोरा बुहारी, नातिना, पलातिना, तिनी छन् साथी चाहिँ अहिले त।
अरू भन्नु केही छ तपाईँलाई?
अब के छ र मलाई भन्नु? 200मा भैँसी किनेर ल्याएर मैले 400मा, 500मा गाहक कस्ता आउँछ बेच्थेँ। तपाईँको सेरङबेसी, धुबाङ, कैरन, गोठीबाङ, त्यहाँ सब मेरा गाहकी हुन्, सब मेरा बुढाहरू गाहकी हुन् मेरा। रम्दी, खड्काहरू सब मेरा पेउटे खड्काहरू रम्दीमा।
भैँसी बेच्ने
अनि उसो भए तपाईँका
हाम्रा भैँसी चाहियो भने हाम्रा आउँथे मान्छे जति।
तपाईँ त सराङ बेसीतिर पनि बेच्नुभयो भैँसी?
बेचेँ कति सराङ बेसी, कैरन, त्यहाँको सब ती बुढाहरू सब मेरा हो। त्यो भैँसी चाहियो भने पठाइदिने बुढाहरूले, जाऊ त्यस कहाँ गएर ल्याऊ भन्ने, पठाइदिने, दिने सबै। गोठीबाङमा, सेरङबेसीमा, जताकतै।
ए।
जताकतै भैँसी बेच्ने, गोरु बेच्ने, के चाहिन्छ, कसलाई के चाहिन्छ, कसैलाई बिहा गर्ने मन लाग्दैन। अब तपाईँको उहाँ दरमान के अरे खोडसे बुढा थियो कि तिनी भिनाजु हुन्, तिनको छोरी उ गरिछिन्, उपद्रव गरिछिन्। तिनी भिनाजु आएर मेरो छोरी यस्तो गरेको छ साला, हेर, मलाई बस्न खान भएन भनेर त्यस्ता काम पनि मैले गरेँ।
ए।
तिनीहरूलाई पनि तह लगाइदिएँ के, जहाँ जहाँ भए पनि।
जता भए पनि यसो टाँसो लगाइदिने।
तह लगाइदिएँ, हँ?
टाँसो लगाइदिने।
टाँसो लगाइदिने। घर बसी बसी चासो लगाइदिने। फलाना ठाउँ गएपछि हुन्छ भिनाजु, फलाना ठाउँ गएर जान्छ, यसो गर्नु भनेर लगाइदिएँ। त्यो मान्छेले खुसी नमान्ने त कुरै आएन।
होइन।
हँ? पैसा खाबा खुसी मान्थ्यो, त्यो मुख डढ्यो भन्ने थियो, होइन?
हो।
घर बसेर खाना घिउ र भात खाँदैन, त्यहाँको बुद्धि लगाइदिने।
हो।
त मान्छेले माया नगर्ने त कुरै आएन मलाई त, होइन?
भनेपछि तपाईँ चाहिँ त्यहाँ गाई भैँसी बेच्ने, त्यतैको मान्छेहरूको मुद्दा सुद्दा पनि मिलाइदिई पनि हाल्ने,
झगडा गरेको छ भने यसो नगर बाबु।
बिहे व्रतहरू गरिदिने भनेपछि तपाईँ त त्यो त्यतातिरको मान्छेको त निकै आवश्यकताको वाला मान्छे पर्नुभयो।
सबैले माया गर्छन् यहाँ त्यहाँकाले। कैरनतिर बुढाहरू आयो, यहाँ पल्तिर छोरा छन्, आयो भने कसो गर्छन् बुढा।
ए।
सबैले बुढाहरूले माया गर्छन्, केटाहरूले चिन्दैनन्।
त्यस्तो सम्झना रहेछ त्यता।
आउँछ मलाई सम्झना आउँछ, रातिमा उत्याउने हुन्छु म सपनामा, रम्दीमा तिनी खड्काहरू सब मेरा मान्छे हुन्। एउटा रवि सार्की थियो मेरो मान्छे, यहाँबाट भरङ हालिदिएर बाटोमा जान्ने, उन्छको भित्र जानुहुन्न थियो सार्की।
हजुर।
हँ? यहाँबाट भरङ हालिदिएर बाटोमा रवि सार्की, त्यो सार्की कति प्यारो थियो मेरो, हँ? तपाईँको।
इष्टमित्र के होइन।
हजुर हजुर हजुर। अनि त्यस्तो माया लाग्ने चाहिँ त्यता तपाईँलाई यहाँ कसले गर्दा आउनुभयो के भने? बसाइसराइबाट।
यसो हो कि तपाईँ के भयो भन्नु भने 38 सालमा मैले एक बिघा जग्गा यहाँ किनेँ।
हजुर।
60,000 बिघा। फेरि 2-3 दिनको अर्जाम गएर फेरि 70-75 हजारमा ठुलै खेत किनेँ।
हजुर।
एउटासित भनसुन पऱ्यो राति।
हजुर।
खेत बेच्न लाग्यो त गुरुङले, एउटाले खान लाग्यो त 70-75 हजारको खेत, तिनवटा बेडी। त्यो खेत खाने मान्छे, खान लाग्यो मान्छेले मसित टोपी थाप्यो राति। त्यहाँ खोजिरहेको त मलाई, घर गएको आइमाईले भने तपाईँलाई खोजिरहेको भने गएँ औलो लिएर गएको, ए भान्जी खेत छेउतिर बेच है भान्जी, मादोको बेडी नबेच भने गुर्सिनु। त्यो मान्छेले भन्यो खै टोपी मेरो पैसाले यहाँ टोपी थाप्यो भनेर त्यो कचेरी उठायो, त्यहाँको समाजले उठायो, मुख्य जिम्माले उठाइदियो। आज हुन्न खेत बेचे भोलि भने भोलि मलाई खुवायो त्यो खेत। 70-75 हजारमा खुवाएँ खेत। यहाँ 60,000मा एक बिघा बारी खाएको थिएँ, पर माइलो बसेको छ, त्यो मैले पहिल्यै किनेको जग्गा हो, 60,000 बिघा। त्यहाँबाट त्यो किनेपछि माइलाले छुट्टिएपछि माइला छोराले अंश यही ल्यायो, माइला छोरो फौजी हो पेन्सनवाला, माइलाले अंश यहीँ ल्यायो, त्यहाँ राइलो झऱ्यो, त्यहाँबाट काइलो झऱ्यो, त्यहाँ झर्दै झर्दै छोराहरू झर्न थाल्यो। अनि पछि बुढी पनि मरी, म पनि झरेँ, कुरो त्यसरी झऱ्यो।
सबै झरिसकेपछि किन नझर्ने भयो? मनले पनि त्यो लाग्यो, परिवार पनि रहनु भएन, त्यसपछि झन् बस्नु मन लागेन होला।
साइली छोरीको बिहा पनि यहीँ गर्दै, जेठी छोरी पहिले झरिसकेको थिएँ। गर्दाखेरि हाम्रो समाजै यहीँ भयो, गाउँै भयो भने नि भयो।
गाउँै भयो।
गाउँै भयो होइन,
सबै यहीँ भएपछि त गाउँ नै भयो।
गाउँै हो।
अब के छ जिन्दगीमा, अब योभन्दा पछि मलाई यस्तो भइदिए हुन्थ्यो भन्ने केही छ कि छैन?
छैन,
केही बाँकी छैन। अनि हजुरको पहिलो सन्तान चाहिँ कति सालमा जन्मिनु भयो?
14 सालमा, जेठो छोरो।
2014 सालमा।
14 साल साउन।
तपाईँको उमेर र छोराको उमेर कति फरक छ?
साउन 16 गते, 14 साल साउन 16 गते जन्मियो। जेठो छोरो म 22 वर्ष हुँदा जन्मिया छ। बुढो देखिन्छ अहिले त्यहाँ।
भनेपछि त अब
मभन्दा बुढो देखिन्छ।
हजुरको त्यो 22 वर्ष घटाएपछि त हजुर छोराको उमेर आइहाल्यो त।
त्यही त, त्यो अदालत ऊ रोगी रोगी भयो। त्यहाँ चौपारीमा बस्दाखेरि नचिन्ने मान्छेले तपाईँहरू को को हो, दुई भाइ हो भन्छन् कहिले।
ए।
मभन्दा नै अझ बुढो देखिन्छ। कतिखेर कतिखेर आउँछ यहाँ, म हिँडिरहन्छु, आँखा नदेखि त्यो बाटामा।
हजुर।
हिँडिरहन्छु, त्यो कतिखेर कतिखेर आउँछ।
ए, मलाई एकदमै खुसी लाग्यो हजुर।
चिया खाएर जाने हो।
पक्कै खाउँला नि। हुन्छ हुन्छ, मैले यही कुराहरू अलि पहिला सुरुबाट अलि त्यति भएन, पछि चाहिँ जे होस् हजुरले चाहिँ धेरै कुराहरू निकाल्नु भयो।
होइन, मैले यसो के त्यो मुख्य मुख्य कुरा मात्रै बताउने होला भनेर।
होइन, त्यो मात्रै पनि होइन,
सबै कुरा हजुरको ज्ञान। पित्रहरूले धेरै डाक्टरहरूले त्यही भन्नुहुन्छ, अति भालुबाङको ठुलो डाक्टर आएर यिनी आँखा हेरेर जाँचेर दुइटा आएर दबाई पनि दिएर मैले खाने दबाई दिनुहुन्छ निःशुल्क।
हजुर।
कान सुन्दिनँ भन्दा मेरा आउनु होला भन्नुभयो, गएको छैन।
हिँड्ने काम चाहिँ हिँड्नुपर्छ।
हिँड्न त हिँड्नुपर्छ। ठिक भन्नुभयो। म छोराबारीले गाली गर्ने हिँड्छु, छोराबारीले गाली गर्ने त्यहाँदेखि हाल्न गाडी तलबाट हिँड्छु, गाडी ल्यायो भने लो यस्तो रोकिन्छु।
हजुर। हजुर।
मलाई त्यो भनिहालेँ त मेरा हजुर, मलाई त्यो लोभ लाभ केहीको लाग्दैन। ठ्याक्क दुधको लोभ लाग्छ, भैँसीको दुध, दुध दहीसित खाने। मैले जाँड खाइनँ, कुखुरो खाइनँ, रक्सी रन्डीबाजी गरिनँ। मैले एउटा स्वास्नी बाहेक, दुईवटा स्वास्नी हो, एउटालाई सिङ्गो हालिदिए मात्रै हो, एउटा स्वास्नी बाहेक अर्कोसित मेरो भोग भएन।
होइन, देखियो त, देखियो। नत्र भने त 60 वर्ष उमेर भने त ठुलो होइन।
मान्दैन पटक्कै। माथि एउटी बुढी छिन् रे, हाम्रो कान्छी बुहारीलाई हामीसित भाग्या तिम्रो ससुरो भनिदिन्थे। अझै नि भन्छन् दुई तिन बुढीहरूले, त्यो तिमी चाहिँ कुचुरुको हो, हामी कुचुरुको, स्वादलाई गर भन्थ्यो। मैले स्वादलाई गर, मलाई स्वाद छैन भने आइमाईको स्वाद गर्दैन मैले पटक्क।
हजुर।
गाडीमा हजुरको एउटै गाडीमा लिफ्टमा बस्न पनि मलाई कस्तो कस्तो लाग्छ गाडीमा चढ्दा नि। अब त झन् पित्र भइयो नि। अब त मलाई छैन भगवान्को डर हो, इष्टमित्रको डर हो, डर लाग्दैन मलाई, लोभ लाग्दैन पटक्कै।
होइन, अब त्यो
त्यहाँ पर त्यो कान्छा साला, कान्छो भाइको साला पूजा छ, डाकिरहेको छ, बिहान प्रसाद लग्छ नि म यहीँ। सिक्किमको खानेको लोभ पनि लाग्दैन मलाई, कोही लोभ लाग्दैन पटक्कै। भगवान् देवताले राम्रो गरे।
अब यसो हो कि हजुरलाई अहिलेसम्म छोराछोरीहरूले हेर्ने हुनुहुन्छ र तपाईँलाई लोभ पनि नलाग्यो होला।
छोराले
धेरै मान्छेमा के समस्या छ भने छोराछोरी नहेरेर समस्या भइरहेको।
हजुरको के छ भन्नुहुन्छ भने मेरो यो छोरो आमा मर्दा जाइ होसै पाउन्न थियो, केटारी केटारी जस्तो थियो कि।
हजुर।
आमा आउनिन् र भन्थ्यो राति बेलुकी बेलुकी आमालाई लगेर पोलेर आएपछि उहाँ झिम्रो खोला लगेर पोल्ने हो।
ए हजुर।
उहाँ लगेपछि म झिम्रो खोला लगेपछि मेरा डाँडा खर्कका पुराना पुराना यस्ता घोटीबाङका भरत बाबु साहब सब आयो मलामा। आएपछि भरत बाबु साहबले के भन्नुभयो भने कि माइला छोरासित बस कि राइला छोरासित बस भन्यो। यिनी छुट्टिया थियो कि छोराहरू, राइलो छोराको स्वास्नी मास्टर कि माइलो छोरा फौजी बस। म बसन कर्मले पारेर यत्तिकै बस्छु भनेर मैले यिनी केटारी बसेँ, केटारीसित हुर्काएँ।
डाँडा खर्क को कोलाई चिन्नुहुन्छ?
त्यो अचल त बिर्सेँ बा, सबै बिर्सिसकेँ, होस पाउन्न अचल त। यी कपडा त मैले नानीसित नातिनीसित माग्नुपर्छ, होस हुने हुन्छ कि।
होइन, त्यो उमेर भएपछि त्यो के हुन्छ भने त्यही सोधेको थिएँ अघि नै मैले। अलिअलि होसमा अलिअलि बिर्सिने समस्या आउन सक्छ भनेर।
बिर्सिन्छ, होस हुन्न, पटक्कै होस हुन्न। नातिनी केटीसित सब माग्ने। तपाईँको सबले त्यसो भन्दै म तिन सानो बच्चा लिएर बसेँ, यिनलाई हुर्काएँ, बिहा गरिदिएँ, दान गरिदिएँ, बिहा गरिदिएँ, सब भएँ। यो कान्छो छोराले त्यो दिनदेखि मेरो खुट्टो ओभानो राख्दैन। मेरो कान्छो छोराले मेरो खुट्टो कहिले ओभानो राख्दैन, एकदम खुट्टा घसेकै हुन्छ, जिउ माडेकै हुन्छ, बिस्तारा हेरेकै हुन्छ। अरू त अब छुट्टिया छन्, छुट्टिएकालाई के भन्ने होइन भनौँ।
जे होस् अहिले कान्छो छोरो तपाईँको सहारा बन्नु भएको छ।
सहारा कान्छो छोरो कान्छी बुहारीले मलाई बहुत सहारा गर्छन्। बुहारीले झन् मलाई एक दिन यो काम गर्नु भएन भने मैले जाने छैन। यत्रै वर्ष 14 वर्षदेखि ल्यायो बिहा गरेर यसलाई बरोडबाट। राणो ससुरो म काम गर्नुहोस् भनेर यो आइमाईले भने मैले सुने, यस्तो काम गर्नुहोस्
भनेपछि तपाईँलाई त भाग्यले जुराएको बुहारी।
भाग्यले जुराएको होइन, मैले गफै गर्छु, यतिको बुहारी त छैन कसैको नि। जवाब लाउँछ कि मान्छे टक्क टक्क होइन भन्नुहोस्
हो हो, त्यो पनि त्यसमा पनि अझ उमेर पुगिसकेपछि बिर्सिया हुन्छ, त्यसमा पक्क भनिदिन्छन्।
भन्छ मान्छेले।
हो।
यो कपडा फोहोरा भयो भने छोड न छोड न धोइदिन्छु भन्छन्। बिस्तारा फोहोरा भए छोराले हेर्छ, बुहारीले हेर्छ, धोइदिन्छन्, सफा गरिदिन्छन्, अनि खुट्टा मारिदिन्छन्, मारिदिन्छ
अब मलाई लास्टमा भनिदिनु नि त, बुढेसकाल लागेपछि यति मात्रै गरिदियो भने पुग्छ है?
बुढेस लागेपछि त तपाईँको यही स्याहार गरेर कपडा सपडा सफा गरिदिने, बिस्तारा हेरिदिने, कस्तो खान्छ त्यसले, केले त्यसलाई सन्चो हुन्छ त्यो खाने वस्तु जुटाइदिने। त्यो मलाई मकै रोटो काम लागेन कुरो के एउटा कुरो, फिनी रोटो काम लागेन। अस्ति एउटा फिनी रोटो एउटा छोरी कहाँ गएको, फिनी रोटो दुधमा भिजाएर ल्याएँ, त्यसले बाधा गर्यो मलाई, खाएँ खान्छ बाधा गर्यो, खान्न भने हिजो दिनभरि रोटा पकाएको थिएँ, खान्न पायो भने फेरि चामलको ठोकनी बनाएर खुवाइदियो बेलुकी। त्यो जे खान्छ उही खुवाए ठिक छ होइन भन्नुहोस् त, नत्र बाधा हुन्छ, अरू लोभ लाग्दैन केही नै
खानेकुरा लोभ चाहिँ लाग्दैन,
लाग्दैन,
कतै जाउँ भन्ने लोभ लाग्छ लाग्दैन?
लाग्दैन, लाग्दैन।
लाग्दैन, उमेरले पनि होला है।
त्यो हजुरले उमेरले हजुरले भन्दै त्यो डुल्ने बाटो भने कसैका नपाए बोलाउँछन् त्यहाँ भने, यहाँ आउनुहोस्, यहाँ चा खान आउनुहोस्, चा खान आउनुहोस् भन्छन्, बोलाउँछन्। जहाँ तहाँ पस्दैन, भोज हात जोड्छु, कोही कोही ठाउँ पस्छु, नत्र बोलाउँछन् मलाई सबैले त्यहाँ बाटोमा देखेँ भने। अहिले त्यहाँ पूजामा गएको मान्छे यस्तै छ, सबले औँलो यसो गरेर चिन्दैन, उठेर हिँडेँ, तर्केर आएँ घर। नचिनेपछि के सोध्ने त्यहाँ, आँखाले चिन्दिनँ, के बाबुबाजे सोध्ने, के ठाउँ सोध्ने, अब बसेर ठिक छैन हिँडेँ भने त्यो पूजा लाउनेको दाजुले गफ गरिरहेको थिएँ, भिनाजु बस्नु बस्नु भनिरहन्थ्यो, अहिले आउँछु अनि हिँडेँ।
हुन्छ, खुसी लाग्यो।
चिया खुवाउने है।
ल।